सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, एउटा सानो म्यासेज जस्तो सानो एउटा भिडियो क्लिप लिएर आए। कुरा के भनेदेखि अब यो अहिले हामीले एउटा संगठन स्थापना गर्दैछौँ, श्रम संस्कृति पार्टी नामको, हैन, तपाईको चाहिँ एउटा राजनीतिक दल बनाउँदैछौँ। त्यसमा यहाँहरू सम्पूर्णको समर्थन रहेको छ, यहाँहरू सम्पूर्णको साथ सहयोग र सहभागिता रहनुपर्छ, रहेको छ। अत्यन्त खुसी लागेको छ यो अर्थमा। अब यो देश कता जान्छ, के हुन्छ भन्ने बारेमा म थोरै, हैन, प्रेडिक्सन भन्नुको मतलब चाहिँ नि एउटा हुन त त्यस्तो अब सटिक प्रेडिक्सन त गर्न सक्दिनँ म, हैन, भविष्यवाणी गर्न सक्ने मान्छे त होइन होला, तर म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ भन्छु। अब यो देशमा दुई धारको शक्ति बन्छ, हैन। एउटा शक्ति बन्छ यो माटोलाई माया गर्ने, हाम्रो भूगोललाई माया गर्ने, हैन, राष्ट्रियतालाई माया गर्ने, राष्ट्रिय एकतालाई माया गर्ने, हाम्रो देश रहनुपर्छ भन्ने मनसा जाहेर गर्ने, यो देशलाई माया गर्ने देशभक्तहरू, जसले चाहिँ यो देशको माटोमा पसिना बगाएर आफ्नै माटोमा आफ्नै पसिनाले सिँचाइ गरेर, हैन, आफ्नै पसिनाले आफ्नो माटो सिंचित गरेर त्यहाँबाट उत्पादन र निर्माण गरेर यो देशलाई समृद्ध बनाउनुपर्छ। यो देश विदेशी अनुदान, है, ऋण भन्दा पनि डरलाग्दो हुन्छ अनुदान चाहिँ, त्यसै दिएको कुरा, हैन, भनेर भनिन्छ, तर त्यो चाहिँ झन् डरलाग्दो हुन्छ। र विदेशी अनुदान विदेशी सहयोगले बनाइदिन्छ, विदेशी कुन कुन फाउन्डेसन साउन्डेसन भन्ने थुप्रो आएको छ, हैन, त्यो खालकोहरूले चाहिँ बनाइदिन्छ, विदेशीहरूले बनाइदिन्छ, है। र विदेशी ऋण लिएर हामी बनाउँछौँ भन्ने खालको विचार नराखेर यही देशको उत्पादन, यही देशको अर्थतन्त्रमा चाहिँ हामी यही देशको माटोबाट उम्रनुपर्छ भन्ने किसिमको चाहिँ अर्थतन्त्रका साथ अगाडि बढ्ने एउटा सङ्गठन रहन्छ। त्यो चाहिँ श्रम संस्कृति पार्टी, हैन, अन्तर्गत रहन्छ। र त्यो खालको मान्छेहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यस्ता खालको विश्वास गर्ने मान्छेहरू चाहिँ एउटा लाममा हामी चाहिँ लामबद्ध हुन्छौँ, एउटा पङ्क्तिमा हामी लामबद्ध हुन्छौँ भने अर्को चाहिँ होइन, यो देशलाई विदेशीको हातमा सुम्पनुपर्छ, यो देशको तपाईँको चाहिँ नि, होइन, नदी नाला पनि बेचिदिनुपर्छ, भूगोलको खल्लीबल्ली मतलब छैन, जेसुकै होस्, होइन, यो देशका चाहिँ नि आफ्नोपन, आफ्नो मौलिकता जतासुकै होस्, जेसुकै होस्, हराएर जाओस् कि जेसुकै होस्, है, भनेर चाहिँ देशलाई अरूको पोल्टामा सुम्पिदिने केही कुराहरू हो, स्वार्थ, होइन, पैसामा हो या केमा हो, केही कुराको चाहिँ तपाईँको चाहिँ स्वार्थमा यो देश नै तपाईँको विदेशीको हातमा सुम्पिनुपर्छ, बेची पठाउनुपर्छ, यो देश बेचेर पिकनिक खानुपर्छ भन्ने खालका चाहिँ नि, होइन, देश बेचेर घर बनाउनुपर्छ आफ्नो, होइन, प्राइभेट सम्पत्ति जोड्नुपर्छ भन्ने खालको मान्छेहरू, विदेशी दलालले, होइन, विदेशीले फालेको जुठो हड्डी चुस्ने विदेशी दलालले, होइन, तपाईँको चाहिँ नि फालेको त्यो दलाल र त्यो दलालले फालेको फेरि तपाईँको जुठो पुरो खाएर आफ्नो पेट पाल्ने र आफ्नो छोराछोरी आफ्नो सन्तानको पनि भविष्य त्यही तपाईँको जुठो खाँदै, है, त्यो भविष्य धान्ने विचार भएको मान्छेहरू अर्को पङ्क्तिमा उभिन्छन्, है। र यसरी चाहिँ नि तपाईँको दुई धारको तपाईँको सङ्घर्ष रहन्छ। र हामी चाहिँ यो देशलाई बनाउनुपर्छ, बचाइराख्नुपर्छ भन्ने देशभक्त, होइन, तपाईँको राष्ट्रवादी, श्रम संस्कृतिवादी, है, हर्कवादी मान्छेहरू चाहिँ हामी एक लाइनमा रहन्छौँ भने तपाईँको चाहिँ नि यता अर्को लाइनको मान्छेहरू रहन्छन्। अब तपाईँले डिसाइड गर्ने बेला भयो कि तपाईँ अब कता जानुहुन्छ, है। यसमा तपाईँको चाहिँ दुईटा लाइन भन्दा धेरै अर्को हुँदैन, अरू त्यो बिचमा अरू अरू लाइन हुन्छ कि हुँदैन, त्यो अब हराएर गयो, हराएर जान्छ, आज नभए पनि भोलि जान्छ, तपाईँ देख्नुहुन्छ। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि दुई धारको रहन्छ र त्यसमा तपाईँ अब तपाईँको साइड कुन हो, you will have to decide, है।
Which side, कुन चाहिँ साइडमा तपाईँ उभिने त? देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ भन्नेतर्फ उभिने हो या चाहिँ होइन देशलाई चाहिँ यस्तै अस्थिर बनाइराख्नुपर्छ, यसको शान्ति सुरक्षादेखि लिएर हरेक कुरा कम्प्रोमाइज गरेर विदेशीलाई दिइपठाउनुपर्छ, विदेशीको हालीमुहाली गर्नुपर्छ भन्ने खालको गफको भरमा भात खाने, गफको भरमा मिठो लाउने, गफको भरमा पैसा कमाउने मान्छेहरूको लाइनतिर जानुहुन्छ कि पसिना बगाएर यो देशलाई पक्का उठाइ छाड्नुपर्छ भन्ने कसम खाने मान्छेहरूको लाइनमा तपाईँ पनि आउनुहुन्छ। अब कता जानुहुन्छ? The choice is yours. अब यहाँ धेरैले भने होइन, अब यो के भन्छ अरे, पद नपाएर रोएको यो त्यो भन्ने आरोपहरू पनि थुप्रो मलाई लगायो मान्छेले होइन। त्यसमा चाहिँ मैले धेरै कुराहरू भनिसकेको छु। पुनः एकचोटि के भन्न चाहन्छु भन्दाखेरि देश जलिराखेको बेला आफ्नो आमा होइन, मातृभूमि त आफ्नो आमा हो नि त, आफ्नो आमालाई विदेशी शक्तिले प्रहार गरिराखेको बेला, लुटिराखेको बेला, इज्जत लुटिराखेको बेला भनौँ न अब है, त्यतिखेर हामी चुप लागेर बस्ने है बन्यौँ भनेदेखि हामी जतिको तपाईँको चाहिँ नि नामर्द है, हामी जतिको हुतियारा अरू कोही पनि हुँदैन। त्यसले गर्दाखेरि बोल्नुपर्छ भनेर म सबैजनालाई भन्न चाहन्छु। विदेशीले चाहिँ हाम्रो देश लुट्दा हुने होइन, हाम्रो देश कब्जा गर्दा हुने, हाम्रो देशको शान्ति सुरक्षा खल्लाबल्ला सबै जलाइदिँदा हुने, अनि हामी चाहिँ बोल्नु पनि नहुने। र यहाँ विदेशी दलाल जुन छ, विदेशीले पैसा फालेको छ, त्यो पैसा होइन खाएर विदेशीको हड्डी भन्छु होइन, जुठो हड्डी चुस्ने दलाल र त्यो दलालले अराएको खेतालाहरू साइबर स्यालहरूले चाहिँ होइन तपाईँको चाहिँ नि गाली गर्ने। एउटा गाली गरे बापत उसलाई केही पैसा त्यहाँ छ होइन, त्यसै त त्यो मान्छे त्यसरी भएको आएको छैन। मैले एउटा गीत पोरपरार बनाएको थिएँ, पोरपरार भन्दा पनि चुनाव जित्नु अगाडि होइन, गिद्ध र हुँडारको छलुछा चुडी होइन तपाईँको चाहिँ नि भन्ने होइन, तपाईँको चाहिँ एउटा गीत मैले बनाएको थिएँ, गिद्ध र हुँडारको छलुछा चुडी, सिनोको टुक्रामा झिँगा रमाउँछन् गिद्ध र हुँडारको छलुछा चुडी भनेर मैले एउटा चाहिँ नि गीत बनाएको थिएँ। त्यो सिनोमा भुल्ने, फेरि भु गरेर भुल्ने होइन, त्यो साइबर स्यालहरूले चाहिँ गाली गर्छ कि देश लुटिएको छ, देश चाहिँ तपाईँको जलेर ध्वस्त खरानी भएको छ, त्यतिखेर एउटा देशभक्त नेपाली त बोल्नु पर्यो नि होइन। अनि त्यसलाई चाहिँ त्यो बोल्यो भन्दैमा, देशको पक्षमा बोल्यो भन्दैमा उसलाई चाहिँ गाली गर्ने क्या, देशको पक्षमा बोल्दाखेरि गाली गर्ने भनिसकेपछि कस्तो होला त होइन। यो देशको सार्वभौम सत्तालाई बचाइराख्नुपर्छ, यो देशको सार्वभौमिकतालाई बचाइराख्नुपर्छ, यसको चाहिँ तपाईँको सीमालाई बचाइराख्नुपर्छ, यसको भौगोलिक अखण्डता, यो देशलाई बचाइराख्नुपर्छ भन्ने मनसायबाट बोल्ने मान्छेलाई गाली गर्ने मान्छे को हो त, कस्तो हो त भन्दाखेरि विदेशीले फालेको जुठा होइन, त्यो जुठो त्यो चाटेर बस्ने होइन, त्यो जुठो हड्डी जुन छ त्यो चुसेर बस्ने, त्यो झिँगा टाइपको कि सिनो, सिनो हो नि त त्यो त, जुठो भने त सिनै हो, त्यो सिनोमा भुनभुने नै झिँगा, त्यो झिँगाहरूले चाहिँ तपाईँको गाली गर्ने। र त्यस्ताहरूलाई पनि अब तपाईँको चाहिँ हामीले, म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामीले त्यस्ताहरूलाई पनि तपाईँको के हो त भन्दाखेरि उनीहरूले जे गर्छ त्यही गरेर चाहिँ हामीले उनीहरूलाई के अरे परास्त गर्नुपर्छ। उनीहरू जस्तो तपाईँको चाहिँ नि आमा चकाडी गाली त गर्न मिल्दैन होला, तर उनीहरूलाई ठेगान लगाउने गरी तपाईँको चाहिँ नि होइन त्यसको प्रत्युत्तर हामीले दिनैपर्छ। फटाहा चाहिँ बोल्दा हुने, सज्जन मान्छे नबोल्नु पर्ने, बोल्दाखेरि चाहिँ रिसाउने अथवा चाहिँ नि विभिन्न तिगडम लगाएर जस निरुत्साहित बनाउन खोज्ने जुन एउटा प्रवृत्ति छ होइन, साइबर स्यालहरूको खेल्ने जुन एउटा चाहिँ नि होइन टेन्डेन्सी, त्यो प्रवृत्ति, त्यसलाई हामीले हिट गर्नुपर्छ। म सबैजना त्यो भन्न चाहन्छु, किनभने हाम्रो नेपाली समाजमा है 1000 जना बस्ने बस्तीमा एउटा टोले गुण्डाले थर्काएर राज गरिरहेको हुन्छ। किनभने त्यो 999 जना जुन बाँकीका मान्छेहरू बोल्न डराउँछ होइन, किन बोल्ने, किन नराम्रो हुने भन्ने किसिमले यसरी चुप्पी साँधेर होइन मसान घाटको शान्ति साँधेर हामी बस्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, यतिखेर यो देशको शान्ति सुरक्षा होइन को स्थिति के छ ल भन्नुहोस् त, के छ अहिले स्थिति? अब यो देशको शान्ति सुरक्षाको जिम्मा तपाईँ हामी खुदले लिनुपर्छ है।
टोल टोलमा हाम्रो आफ्नो सुरक्षा आफै गर्ने, टोल टोलमा हामी जहाँ छौँ त्यहाँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। अब यहाँ चाहिँ प्रहरीले सुरक्षा गरिदिन्छ भन्दाखेरि के भयो? प्रहरीको त तपाईँको कति सय थान बन्दुक खोसियो अरे भन्ने छ हैन, कति सय थान तपाईँको चाहिँ नि लुगा खोसेर ड्रेस खोसेर लग्यो अरे भन्ने छ है। अब कति सयवटा तपाईँको चाहिँ नि प्रहरी चौकी जल्यो अरे भन्ने कुराहरू छ। भनिसकेपछि प्रहरीले शान्ति सुरक्षा गर्न सक्छ त? यो स्थितिमा सक्दैन। त्यसले गर्दाखेरि अब नेपाललाई बचाउने जिम्मा तपाईँ हामी खुदले लिनुपर्छ। अब नेपालीले लिनुपर्छ, सच्चा नेपालीले लिनुपर्छ। यहाँ विदेशी दलालले तपाईँको चाहिँ नि खेलेर हुँदैन। विदेशी दलालहरूको विरुद्धमा तपाईँको खरो प्रहार गर्नुपर्छ है, जे पर्छ पर्छ खरो प्रहार गर्नुपर्छ। अब त्यसरी सच्चा नेपालीहरूले यो देशलाई बचाउने बेला आएको छ। Now the time has come to rise. अब त्यो चिज हो, मैले यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु है। देशमा विदेशीले खेल्यो हैन, अहिले तपाईँको गठित सरकार चाहिँ कसको सरकार हो? त्यो जेनजीको सरकार हो कि हैन, कि पुरानो दलको सरकार भनौँ? पुरानो दलको सरकार पनि होइन, जेनजीको सरकार भनौँ, जेनजीको सरकार पनि होइन। भनेपछि सरकार कसको हो त त्यो भन्दा त्यो सरकार चाहिँ हो विदेशी दलाल हैन, विदेशी दलालको सरकार, विदेशीको सरकार। त्यसले गर्दाखेरि जेनजीको म्यान्डेट अनुसारको कुनै पनि एजेन्डालाई सम्बोधन गर्न सकिएन, केही पनि भएन, माखो मारिए हैन। तपाईँको चाहिँ एक दुईवटा सामान्य कामहरू गरेर झारो टाढेर हुनेवाला छैन। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र मैले बेसिकली तपाईँको चाहिँ भन्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि अब यो देशमा दुईवटा धारबाट हैन अगाडि बढ्छ देश। एउटा धार हुन्छ तपाईँको देशलाई माया गर्नेहरूको धार हैन, देशप्रेमीहरूको, देशभक्तहरूको धार, पसिना बगाएर यो देशलाई आफैले बनाउनुपर्छ भन्ने सच्चा श्रमदाताहरूको धार। अर्को धार हुन्छ विदेशी दलालहरूको धार, जसले यसरी नै भ्रम फैलाउने, भित्रभित्र बसेर लुकेर खेल्ने हैन, एउटा देखाउने अर्को गर्ने, अर्को देखाउने अर्को गर्ने हैन, तपाईँको दिग्भ्रमित गर्ने, विदेशबाट पैसा ल्याउने हैन, विदेशी पैसा चाहिँ नि तपाईँको झिँगाहरूलाई यसो छर्दिने, अनि त्यो सिनो रूपी तपाईँको त्यो जुन छ हैन, छर्दिसकेपछि झिँगा भुनुनुनु गर्ने, अनि साइबर स्यालहरू कराउने, अनि यस्तो किसिमले चाहिँ नि हैन हिँड्नेहरूको एउटा समूह बन्छ। अब त्यो समूहमध्ये दुईवटा समूहमध्ये अब तपाईँको समूह चाहिँ कुन चाहिँ समूह हो हैन, what category you belong to हैन, कुन चाहिँ क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ। मौरीको भन्छु म चाहिँ, श्रमदातालाई मौरी भन्छु, अर्को झिँगा भन्छु हैन। श्रमदाता मौरीको क्याटेगोरीमा पर्ने हो या झिँगाको क्याटेगोरीमा पर्ने हो? The choice is तपाईँ आफ्नै हो, योर्स। यति भन्न चाहन्छु मित्रहरू, यहाँहरू सबैजनाले हैन यो मेरो सन्देश, यो एउटा भनाइलाई, अभिव्यक्तिलाई हैन मन पराउनु भयो भने पक्कै पनि यहाँले सेयर गरेर अरू समक्ष पनि पुर्याउनको लागि सहयोग गर्नुहोला। धन्यवाद छ, नमस्ते।